ट्याटु हान्नुभयो?
हो नि सर।
कि मेटाउनु भएको?
हानेको।
कि मेटाउनु भएको?
God have mercy upon us.
Rabin मेरो नाम, तिम्रो?
भनिदिउँ।
भनिदिउ न दाइ, अब तपाईँले।
हाम्रो रबिन भाइलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो, सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो। हाम्रो भाइ खतरा भ्लग बनाउँदैछ आजकल।
So hi guys, good morning. सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म बिहेको सुटमा जाँदैछु। खास चाहिँ हामी तिनजना छ, अनि दाईहरू चाहिँ त्यहाँनिर आएर बस्दै गर्नुहुन्छ भन्नुभएको छ। म चाहिँ यहाँबाट अहिले फ्रेस भएर नुहाएर ओरेर पूजासुजा गरिसकेँ। अनि अहिले 7 बजेको छ। सो त्यही हो, म यहाँनिर ब्यागहरू पनि रेडी गर्दैछु। क्यामेराहरू यसमा मैले प्याक गरिसकेको छु। अनि ब्याट्रीहरू पनि मैले हालिसकेको छु भन्ने मलाई लागेको छ, तर मैले ब्याट्री चाहिँ हालेको छैन रहेछ। ब्याट्री यहाँ छ, फेरि अहिले खिच्ने बेलामा चाहिँ फेरि ब्याट्री नहोला, त्यो तनाव हुन्छ होइन। सो that मैले यो पनि हाल्नु पनि हुन्छ। त्यही हो, मैले यहाँनिर ब्याकप्याकहरू चाहिँ रेडी गरिसकेको छु। यसमा क्यामेरा अनि दुईवटा ब्याट्रीहरू छ, लाइटको सामानहरू चाहिँ दाइहरूले नै लिएर आउनुहुन्छ। सो that आज हामी बिहेको सुटमा जाँदैछौँ। स्टे ट्युन है त गाइस, सँगै बस्नु होला। ल, म यहाँबाट निस्किन्छु है त। हामी चाहिँ यहाँनिर माकलबारीमा भेटिसकेको छौँ। विजय दाई अनि हाम्रो विक्रम दाई चाहिँ भर्खर अराइभड हुनुभएको छ। हामी तिनजना भनेको चारजना, अर्को हाम्रो सिक्ने साथी पनि रहेछ। आमा, हिरो बनेर आइरहनु भएको दाई। हुनुहुन्छ नि दाई, एकदम भ्लग हान्दै थिएँ म। रबिन मेरो नाम, तिम्रो? सुशील, ओके।
यो चाहिँ मेरो भाइको।
ए ओके। ल, अब हामी यहाँनिर चिया सिया खाएर अब हामी चाहिँ यहाँबाट मुभ हुन लागेको छौँ। अब हामी यहाँबाट सिधा कालाघाटी जान्छौँ। एन्ड then त्यही हो, हाम्रो कामहरू सुरु हुन्छ। अहिले चाहिँ हामी ठ्याक्क माकलबारीमा हो। सो let's go है त। सो गाइज, हामी चाहिँ यहाँनिर अहिले लोकेसनहरू हेर्दैछौँ, बाटोहरू यताउता भइरहेको छ। दाइहरू पछाडि हुनुहुन्छ। हाम्रो अर्को सर पनि आइसक्नु भएको रहेछ त्यहाँ। ओके, सो गाइज, हामी चाहिँ यहाँ बिहे घरमा आइसकेको छ। बिहे घर चाहिँ यो रहेछ। अन्त अनि यहाँ विजय दाइ।
यो त हिजो हो भन्ला नि फेरि।
सकिसक्यो, तर फेरि मण्डप त सकिसकेको छ दाइ। मण्डप त फेरि उयो भइसकेको छ त। अन्त मण्डप चाहिँ अगाडि नै भइसकेको रहेछ। बेहुली ल्याइसक्यो नि दाइ।
बेहुली चाहिँ ल्याइसकेको छ।
फोटो सोटो पर्दैन।
फोटो त हामीले खिचिसकेको। के को लागि फोटो खिच्नु? दिएको ल, पनि देखाउनु भयो। ए अँ।
लभली भ्यू रहेछ।
यता अगाडि।
ल, धन्यवाद बुवा। उतै उतै जानु पर्यो सर, उतै उतै।
सोधेको एउटा बुवाले यता भन्छ, यस्तो भयो।
विजय सर झर्नु भएन मुनि सर हाम्रो?
राम्रो भइरहेछ नि।
ए बब्ली दाई।
हो, ल। म पनि भन्छु, के भन्ने?
हाम्रो बिहे भनिदिउ न दाइ, अब तपाईँले।
हाम्रो रबिन भाइलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो, सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो। हाम्रो भाइ खतरा भ्लग बनाउँदैछ आजकल। हेर्दै जाउँ, अझै राम्रो राम्रो भ्लगहरू आउँछ है। हामी यसमा यो अबको वेडिङहरूमा चाहिँ म पनि सधैँ हुन्छ है।
ल, ओके दाइ।
यतिको चाहिन्छ।
यतिकै भन्नु पऱ्यो, भन्दा नै ठुलो कुरा हो क्या फेरि दाइ। ल, धन्यवाद दाइ।
अब हामी चिया खान जाँदैछौँ।
अनि हाम्रो हेडमास्टर चाहिँ आउनु भएको छैन अहिले।
वेडिङ हुँदैछ। कन्ट्र्याक्टर, ठेकदार आउनु बाँकी छ।
ठेकदार आउँदैछ होइन? ए बाजे त हामीले देखाउनु आउनुभयो यतापट्टि हो सर, आउनुहोस् हजुर, यता आउनु न तपाईँ।
भाइ, हामीलाई देखाउन आउनु भएको तपाईँले?
ओहो, धन्यवाद बाजे।
कमिसन आउनु।
कमिसन। यो दुबो त बेच्नलाई त होला नि रोपे होइन दाइ यो। सो हामी यहाँ चिया खान्छौँ अब। चिया खानेवाला चिया खाऊ दाइ। कालो छैन नि दाइ।
म दुब्लो देखाएको छ।
हो र?
त्यस्तै छ।
खै, त्यस्तो डिफ्रेन्ट देखिनँ मैले दाइलाई। दाइ, चिया खाऊ न त। कहिले हानेको दाइ यो ट्याटु?
अब यो 30% भयो।
हिल भइसकेपछि बल्ल।
यो फिलअप गर्नु बाँकी नै रहेछ।
हान्नु मिल्दैन होइन?
सक्नु पऱ्यो नि खप्नलाई।
सकिन्छ सर, तपाईँले चाहिँ सक्नुहुन्छ।
के चाहिँ?
ट्याटु।
यति हान्दा त गाह्रो हुन्छ, तर मैले सक्नु त सक्थेँ होला।
ट्याटु हान्नुभयो?
हो नि सर।
कि मेटाउनु भएको?
हानेको?
कि मेटाउनु भएको?
हाने, मेटाउनु भयो होइन नि।
होइन सर, तपाईँको पनि ट्याटु मेरो साथीको छ क्या, खतरा खतरा ट्याटु आर्टिस्ट।
यो मेटाउनु पर्ने छ कि?
ट्याटुको यहाँनिर मेटाउने दाइ किन?
मेटाउन त हान्नुभन्दा महँगो।
यो राम्रो छैन।
कभर हान्दैन नि त, कभर हान्ने त्यसमा नयाँ बनाइदिनु।
अब तपाईँको यहाँबाट एउटा कभर यहाँसम्म हान्नु न बवाल देख्छ त अनि।
कभर।
यस्तो चुचु पारेर
तपाईँको यो मेटाउनलाई त आफै
होइन, त्यो उनीहरू आफै डिजाइन बनाइदिन्छ कि कभर, उनीहरूले आफै, उनीहरूलाई यो देखाउनु बित्तिकै मेरो यो कभर गर्नुपर्छ, कसरी गर्ने के गर्ने अनि
ट्याटुको डिस्कसन हुँदैछ है।
तपाईँले मिलाएर गरिदिनु भन्यो नि मिलाइदिनु।
उसले आफै आफै डिजाइनहरू देखाउन थालिहाल्छ।
तर लभली रहेछ त, खै त यसो यसो हेरिदिउँ। खास खास के हो यो?
यो जाम्बाला हो, जाम्बाला।
जाम्बाला।
जाम्बाला भने हिन्दूमा चाहिँ तिम्रो के भन्छ भने हिन्दूमा चाहिँ यो कुबेर देवता हो, तर बुद्धिस्टमा चाहिँ जाम्बाला भन्छ, धनको देवता हो।
अह,
धनको त्यो
किन जोस चढ्यो त दाइ अनि यस्तो?
धनको देवता पाल्न मन लाग्यो
धन कमाउनु मन लाग्यो दाइलाई,
धनै छैन, अनि त्यो धनको देवतालाई अलिकति
सुरक्षित गरेर राख्नु पर्यो।
छेउमै त हानिदिएपछि त
जाम्बाला अब हान्नु यो यति सबै कभर गर्छु।
कस्तो धन नहोला होइन। यो चाहिँ पहिलाकै हो दाइ, यतापट्टिको चाहिँ?
यो पहिला समातेर अब यति हाल यो कभर गर्दाखेरि लगभग लगभग यति यतिदेखि यति यति कभर हुन्छ होइन।
यस्तो दुख्छ अनि
अब त्यसो यसपछि फेरि यतातिर यतातिर भर्दै भर्दै यहाँसम्म चाहिँ भर्छु।
यो त आँखाहरू त सब कलर गर्ने होला नि सर, होइन? कलर यो ब्ल्याक ब्ल्याक यतिकै ब्ल्याकै राख्ने,
यो त जस्ट एउटा उयो स्केच मात्र निस्किरहेको।
यो त स्केच त हो, लाइनिङ भन्छ, लाइनिङ
यो चाहिँ मात्रै हो।
लाइनिङ।
भन्छ।
चिनी कति हो भाइ?
चिनी ठिक्क हालिदिनु नि दाइ मिलाएर।
सर सबै भइसक्यो, अलिअलि बाँकी छ।
3 कप नि होइन?
हजुर दाइ, तपाईँ नि विजय दाइ नि खाने हो चिया?
हो
अर्को पनि दाइ एउटा मिल्की ब्ल्याक,
हान्ने सर
के हान्ने?
ब्ल्याकै खाने।
एउटा चाहिँ ब्ल्याक है दाइ,
तपाईँको छोराको ट्याटो हान्यो
वहीँ
तिनवटा मिल्क एउटा ब्ल्याक।
सेम बनाइदिन्छ,
वहीँ खाने।
अब हाम्रो बिहेको सुट चाहिँ सुरु हुन लागेको छ। बाजासाजा बज्न थालिसकेको छ त्यहाँ। हाम्रो टिमहरू पनि, हामी चाहिँ भर्खर चिया सिया खाएर निस्क्यो। यहाँनिर हो बिहे चाहिँ खास। बाजासाजा पनि बज्न थालिसकेको छ। सो गाइज, हामीले चाहिँ गिम्बलहरू रेडी गरिसकेको छ। कभर यसलाई ब्यागमै हालिराखौँ दाइ।
हराउँछ फेरि।
नै हालिदिनुपर्छ दाइ।
के छ भाइ, रेडी हो? रेडी रेडी हुनु पऱ्यो नि त।
ल दाइ, मलाई चार्जै गर्नु बिर्सेछ नि त क्यामेरा,
माथि भइसक्यो?
अनि के भयो? ब्याट्री छैन एक्स्ट्रा।
ए पूजा
छैन चार्ज
चार्जै छैन।
जिस्काइरहेको।
सो अब हामी रेडी छौँ, क्यामेरा सेटअपहरू भइसकेको छ। ल विजय दाइ, आफ्टर that so
गेटहरूको पोस्टरहरू त्यो चाहिँ खिच्नु
अहिले एकछिन गर्दा भयो।
यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ त यार।
यहाँबाट होइन, प्लेनबाट यस्तो दामी रहेछ।
यहाँ हो एयरपोर्ट?
हौ
एयरपोर्ट
ए ओके, प्लेन उडाइदिनु त विजय दाइ गएर। पूजा चाहिँ यहाँ देखाइदिउँ होइन। भाइ के छ मेरो भाइ? स्कुल जानु पर्दैन आज? स्कुल आइरह त नजाने? किन बिहे भएर हो? यता हेर न यता। गाइज, हामी पनि बाइकमै जानुपर्ने भएको छ। गाडीमा दुईजना चाहिँ गाडीमा गयो, विजय दाइ र म चाहिँ बाइकमै फर्किनेवाला छौँ। फर्किने। ओके सो गाइज, अहिले चाहिँ हामी यहाँनिर बेहुलीको मण्डपपट्टि आइसकेको छ। अनि यहाँ सबैजना यसो रेडी चाहिँ हुँदै रहेछ यहाँ। अनि यो पार्टी प्यालेस हो कि अब के हो यो त मलाई थाहा भएन। पार्टी प्यालेस होला, आज पार्टी प्यालेस जस्तो लाग्यो। यहाँनिर चाहिँ मण्डप छ, यहाँनिर मण्डप हो खास।
चार्ज गर्ने ठाउँ हेरौँ।
हामी आयौँ होइन त दाइ? हुन्छ, अनि सोधौँ न। भेन्यू चाहिँ यहाँनिर रहेछ। हजुर दाइ, यो सर्ट चाहिँ हाम्रो विजय दाइले हान्न लाग्नु भएको छ। यहाँबाट स्याक्कै इन्ट्री हान्दै हामी सर्ट हान्छौँ। सो अहिले चाहिँ हाम्रो यहाँनिर यसो चिसो चिसो दाइले बियर खाँदै हुनुहुन्छ। मैले चाहिँ रम, म चाहिँ खुकुरी चुयो दाइ, म चाहिँ खुकुरी रम खाँदैछु।
अब होइन, अब यो ब्याट्री लगभग हामी उहाँ जाँदासम्म सकिन्छ।
लभली। सो गाइज, अब चाहिँ यहाँनिर सिन्दुर हाल्ने बेला भएको छ। मैले चाहिँ यहाँनिर यो फुटेज लिँदैछु सिन्दुर हाल्न लागेको। एन्ड then बेहुला त्यहाँ, बेहुली त्यहाँ। सो सेतो लुगा चाहिँ यहाँबाट स्याट माथि है त। सो अब हाम्रो यहाँ तान्ने कार्यक्रम भइरहेको छ। ल, आधी आधी भइरहेको यहाँ त, आधी आधी भयो ल। गाइज, फाइनल सर्ट। यहाँनिर चाहिँ फ्यामिली फोटोसुटहरू हुँदैछ। गाइज, हामी चाहिँ यहाँनिर बेहुला घरमा आएर एकछिन रेस्ट हानेर आफ्टर फेरि बेहुला चाहिँ रथमा आउँदैछ हाम्रो।
अन्त भाइ अलिक भिडियो नै हल्का
सो that के भन्छ दाइ यसलाई? यसलाई के भन्छ?
छेक्ने होला।
छेक्ने भने ए छेकिरह अहिले यहाँ डिमान्ड हुँदो रहेछ के के चाहिने भनेर। सो that बेहुलीले केही दिनुपर्ने होला।
हामी माथि यहाँ खाली गरौँ है पछाडि।
हाम्रो ब्याक आउँछ है, ब्याक गियर 5000मा मान्ला जस्तो भइसक्यो यहाँ। अनि अब यहाँ ढोका खोल्नेवाला छ। ल let's go. ल सो
आउने नि हो क्या, म यस्तोमा पनि गरेर खान सक्छु भन। निभाउन निभाउन, त्यही गरी हो, राइटले राइटै हो। हो मङ्गल मुहूर्त हो, त्यसै गरी
कसले जित्ने भन्ने नि हुँदो रहेछ नि त फेरि। यता सासु आमाले, उता बुहारीले। बुहारीले जितिसक्यो यहाँ।
बुहारीलाई जित्नै दिनु पर्यो नि।
ल, that's the end.
Subscribe गर्नु नबिर्सनु।